आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा गाडीधुराका विभिन्न राजनीतिक दलका 80 परिवारले दिए समर्थन। सुकेपोखरीदेखि बालासनसम्म जाने सडक मार्ग निर्माण कार्यको आज शिलान्यास। आज दार्जिलिङ लुइस जुब्ली स्थित जीटीए सचिवालय परिसरमा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती पालन। अब सुन्नुहोस् समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा गाडीधुराका विभिन्न राजनीतिक दलका 80 परिवारले आइतबार समर्थन जनाए। यहाँ आयोजित एउटा सभामा तिनीहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका हुन्। उक्त सभामा पार्टीको केन्द्रीय अध्यक्ष अनित थापा, महासचिव अमर लामा, पंखाबारी अम्बटे समष्टि संयोजिका कल्पना प्रधान, सभापति मणिराज डुम्जन, सचिव ललित प्रधान लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सुभाष छेत्रीको सभापतित्वमा सम्पन्न सभालाई सम्बोधन गर्दै अध्यक्ष अनित थापाले पाउने कुरो मात्र सरकारलाई माग्नुपर्छ, नपाउने कुरो माग्यो भने दुःख पाइन्छ भनी जनाए। तिनले गाडीधुरावासीको जमिनको आजसम्म प्रजापट्ट नपाएको दुःख प्रकट गर्दै यसको निम्ति सबैलाई एकबद्ध हुने आह्वान गरे। सभालाई कल्पना प्रधान अनि कवीर लामाले पनि सम्बोधन गरेका थिए। जोरबङ्गलो सुकेपोखरी खण्डको चामङ चियाबारी गोठ गाउँमा न्याय एनजिओद्वारा जनचेतनामूलक एउटा कार्यक्रम सम्पन्न गरियो। यस चियाबारीका सम्पूर्ण श्रमिक वर्गको उपस्थितिमा सम्पन्न कार्यक्रमको अध्यक्षता पूर्व सैनिक हवलदार किरण बमजनले गरेका थिए। राजेन राखालीको स्वागत भाषणपछि मदन तामाङले सञ्चालन गरेको कार्यक्रममा न्याय एनजिओ प्रमुख वन्दना राई, प्रताप खाती, टिस्टा भेलीका प्रमोद छेत्री आदिले चिया कमानलाई लिएर भएको सुप्रिम कोर्टको भर्डिक्ट लगायतका विषयमा प्रकाश पारे। यता चामङ चियाबारीका श्रमिक वर्गले पनि आफूले भोग्दै आएको समस्याबारे अवगत गराएका थिए। न्याय एनजिओ प्रतिनिधि तथा श्रमिक वर्ग माझ अन्तर्क्रिया पनि राखिएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी दाजी समष्टि अन्तर्गत नागरी फार्म उजिर गाउँमा समर्थन सभा सम्पन्न भयो। समष्टि सहसचिव सञ्जय गिरीको विशेष उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा उजिर गाउँबाट भाजपा अनि गोजमुमो त्यागेर 5 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ पहाडको एकमात्र सशक्त क्षेत्रीय राजनीतिक दल हो र अनित थापाको कुशल नेतृत्वलाई सहृदय साथ दिन पार्टीमा सामेल भएको बताए। समष्टि सहसचिव सञ्जय गिरी, बुथ सभापति विकास सुब्बा, सचिव एलपी तामाङ आदिले सामेल समर्थकलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरेको सुवेन्द्र श्रेष्ठले बताए।
भूमिकाहरू छ। मैले धेरै ठाउँ यसरी नै बोल्ने मौका पाएँ। आज पनि म एउटा सैनिक मोर्चाको एउटा उयसमा गएको थिएँ, त्यहाँ पनि धेरै कुरो सुन्न पर्दा र अहिले जुन चाहिँ वर्तमानमा हाम्रो अनित थापा सरको जुन चाहिँ विचारहरू, नयाँ विचार, नयाँ सोच र उहाँले जुन चाहिँ भूमिका बाँधेर चाहिँ जुन चाहिँ कार्यक्रम गर्नुहुँदैछ, जस्तो संस्कृतिबाट, एजुकेसनबाट अनि बहुत अन्य संस्थाहरूबाट इन्टेलेक्चुअल मान्छेहरू मात्रै उहाँले जुन चाहिँ लिनुहुँदैछ र उहाँबाट चाहिँ उहाँलाई सोचेर मात्रै होइन, उहाँबाट जुन चाहिँ गाइडेन्स लिएर काम गर्नुहुन्छ त्यो चाहिँ मेरो लागि एकदमै राम्रो लाग्यो। र हाम्रो कर्नल केशव लामा साहबलाई उहाँले कर्नल जस्तो मानिसलाई पनि एक्सेप्ट गरेर उहाँको सोचहरूमा पनि सैनिक मोर्चाप्रति के गर्नुपर्छ भन्ने कुरो धेरै विचार राख्नुभयो, त्यसमा खुसी लाग्यो। र गाउँमा डेभलप कसरी गर्नुपर्छ त्यो विषयमा नि उहाँले धेरै नै गाउँको एउटा ठुलो मान्छेलाई मात्रै नभएर बुजुर्ग र त्यहाँको अनुभवी बुढापाकाहरूसँग पनि अनुभव लिएको मैले धेरै त्यो इन्टरभ्यू पनि देखेँ र एकदमै खुसी लाग्यो। र यस्तै सोच विचार राखेर हाम्रो उपेक्षित गाउँ नागरिक उजिर सिंह गाउँप्रति जो आजसम्म 34 वर्षदेखि एउटा बाटो पनि नबनिएर बसिरहेको छौँ र उहाँको सोच र उहाँ निश्चय आएर एक दिन हामीलाई पनि खुसी पारिदिनुहुन्छ र हाम्रो जुन चाहिँ हामी उहाँप्रति हामी लागिरहेको छौँ, उहाँले हाम्रो विचार भावना बुझेर हाम्रो निम्ति पनि के गर्नुहुन्छ भन्ने।
सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत सुके पोखरीदेखि बालसनसम्म जाने 5 किलोमिटर दूरत्व रहेको सडक मार्ग निर्माण कार्यको आज शिलान्यास गरियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि संयोजक तथा पूर्व सभासद उदय देवानको पहलमा समष्टि तथा शाखा प्रतिनिधिको उपस्थितिमा बालासनको डाँडा गाउँ र डुक्पा गाउँ दुवै समाजलाई लिएर शिलान्यास सम्पन्न गरिएको उदय देवानले बताए।
देवानले बताएअनुसार कतिपय विशेष कारणले जीटीएको समय र त्यसपछिका 3 वर्ष अधिकको अन्तरालमा समेत बाटो निर्माण कार्य सम्भव हुन सकिएको थिएन। तत्कालीन जीटीए प्रशासक अनित थापाले यहाँको मानिसहरूको दुखेसो बुझेर आज पूरा भएको बताए।
हामी बालासनको बाटोमा छौँ। बालासनको बाटो सुकियादेखि लगभग 4 किलोमिटर 5 किलोमिटरको बाटो हो। अनि आज यो बाटोको शिलान्यास अनि पूजाआजाको कार्यक्रम भइरहेको छ। र विशेष गरी यो बाटोको लागि धेरै वर्षदेखि यी गाउँलेहरूले दुःख सहेर आएका थिए, खपेको थिए। साथसाथै बाटोको लागि धेरै उहाँहरूले कोसिस गर्नुभएको थियो। फलस्वरूप आज यो बाटो सुरु भइरहेको छ। अनि यो बाटोको लागत छ 3 करोड 86 लाख। अनि यो बाटो आजदेखि हाम्रो दिपक सरिया कन्स्ट्रक्सन अनि आस्था कन्स्ट्रक्सनले एउटा मिलेर काम गर्नेछ। यो बाटोको लागि हामीले धेरै वर्ष अगाडि म जब सभासद थिएँ, 5 वर्ष कोसिस गऱ्यौँ, त्यो समयमा पनि बाटो हुन सकेन। र फेरि पनि आएर 3.5 वर्षभित्रमा यो बाटोको लागि उहाँहरूले धेरै कष्ट गर्नुभयो, दुःख गर्नुभयो, बिन्ती बिछाउनु भयो र पनि त्यो बाटो हुन सकेको थिएन। तर अन्तमा आएर हाम्रो त्यसताकका अध्यक्ष महोदय चेयरम्यान साहब श्री अनित थापाज्यूले यो बाटोको अवस्थालाई हेरेर, गाउँलेको अवस्थालाई हेरेर यो बाटो दिनुभएको थियो। र धेरै अब डिपार्टमेन्टको प्रोसेसहरू चलेकोले गर्दाखेरि यो बाटो अलिक विलम्ब हुन गयो र आज आएर यो बाटो सुरु भइरहेको छ। र म के भन्न चाहन्छु भने यसरी नै पहाडमा अब धेरै विकासहरू त भइरहेको छ, तर कति जग्गा विकासहरूमा धेरै कमजोरीहरू आयो होला। तर हामी यो बाटोमा आज दुईटै समाजलाई, बालासनको डाँडागाउँ समाज अनि डुक्वा गाउँ समाजका सम्पूर्ण व्यक्तिहरूलाई लिएर यो बाटोमा बोलाएर उहाँहरूलाई हामीले यो बाटोको विषयमा बताएर उहाँहरूबाट हामीले सहयोगको अपेक्षा राखेर यो बाटोको लागि आज शिलान्यास भएको हो। अनि हामीले यो बाटोको लागि अब दुईटा समाजबाट कमसेकम 10-10 जना मेम्बरहरू लिएर एउटा भिजिलेन्स कमिटी, निरीक्षण कमिटी पनि तयार गरेका छौँ, गर्नेछौँ। अनि यो बाटोमा कुनै पनि घटी कमी आए, यो बाटोको कुनै पनि गुणस्तरमा कमी आए, उहाँहरूले चाहिँ त्यसलाई निरीक्षण गरेर झट्टै विभागलाई खबर गरेर यो बाटोलाई असल बनाउनको निम्ति यो कमिटी गठन गरिएको छ।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स पर। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। Rajdhani garments, second floor, Gauri Shankar market, Vidhan road, Siliguri.
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। नवज्योति पूर्व सैनिक समाज मगरजुङको 11औं स्थापना दिवस विविध रंगारंग प्रस्तुतिबीच संगठनको कार्यालयमा सम्पन्न भयो। अवकाशप्राप्त अनरी क्याप्टन पुकार लामा, सुबेदार गौतम तामाङ, सुबेदार नन्दकुमार प्रधान, सुबेदार रविन राई, सुबेदार प्रेम छिरिङ लेप्चा आदिको प्रमुख तथा विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमको पहिलो चरणमा गत 8 डिसेम्बरमा तामिलनाडुमा भएको हेलिकप्टर दुर्घटनामा शहीद बनेका जेनरल बिपिन रावत सहित 13 जना शहीदको दिवंगत आत्मा शान्तिको कामनामा 108 दीप प्रज्वलन अनि मौन धारण गरियो। यसबारे संगठनका जीबी खवासले थप जानकारी बताएका छन्। आज दार्जिलिङ लुइस जुब्ली स्थित जीटीए सचिवालय परिसरमा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती पालन गरियो। जीटीए सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली एकाडेमीको संयुक्त आयोजनामा भएको गिरी जयन्ती समारोहमा उपस्थित मुख्य अतिथि जिल्ला शासक एवं जीटीए मुख्य सचिव एस पुनम बालमको साथमा राज्यसभा सांसद शान्ता छेत्री लगायत जीटीए विभागीय अधिकारीहरूको साथमा साहित्य सङ्गीत क्षेत्र अनि गोर्खा दुःख निवारक सम्मेलन र नेपाली साहित्य सम्मेलनको उपस्थित प्रतिनिधिहरूले श्रद्धाञ्जली स्वरूप कवि तथा गीतकार अगमसिंह गिरीको पूर्णाङ्ग शालिगमा दियो बालेर खदा माला अर्पण गरे भने उक्त कार्यक्रममा कवि कवयित्रीहरूले कविता पाठन पनि गरेका थिए।
हामीले आज 94औं गिरी जयन्ती, हाम्रा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको शुभ उपलक्ष्यमा आज 94 उहाँको 94औं जन्म जयन्ती हो। र लुइस जुब्लीको यो परिसरमा हामीले आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त तत्वावधानमा आज यो कार्यक्रम हामीले यहाँ सम्पन्न गऱ्यौँ। र आज कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रशासक एवं प्रधान सचिव श्री एस पुनमबल्लम, जो दार्जिलिङका डिएम पनि हुनुहुन्छ, त उहाँ उपस्थित हुनुहुन्थ्यो। र विशिष्ट अतिथिमा हाम्रा राज्यसभाका सांसद श्रद्धेय दिदी शान्ता छेत्री उहाँ उपस्थित रहनुभएको थियो। र प्रमुख वक्ताको रूपमा आज हाम्रा श्रद्धेय वरिष्ठ साहित्यकार अनि शिक्षाविद डाक्टर गोकुल सिन्हा उहाँलाई हामीले निम्ताएका थियौँ र उहाँले अति नै सारगर्भित वक्तव्य पनि आज राखिदिनु भयो। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका विभिन्न विभागका कार्यकारी निर्देशकहरू, हाम्रा सुपरिन्टेन्डिङ इन्जिनियर करुणा प्रधान लगायत साहित्य अनि सङ्गीत जगतका हाम्रा दार्जिलिङका स्रष्टाहरू उपस्थित थिए। हाम्रा बसन्त छेत्री, डेजी बराई डेजी, चन्दन लम्जेल अनि हाम्रा सचिन राई दुमी।
गोर्खा जन पुस्तकालय खरसाङको आयोजनामा जातीय कवि अगमसिंह गिरीको 95औं जन्मजयन्ती समारोह खरसाङमा सम्पन्न भयो। उक्त कार्यक्रम पुस्तकालयको अध्यक्ष पूर्ण गुरुङ निरुपमको अध्यक्षता र खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न भयो। कार्यक्रममा जातीय कवि अगमसिंह गिरीको विषयमा वार्ता साहित्यकार ऋषि राईले राखेका थिए भने कार्यक्रमलाई विनोद रसाइली र रचना राई अनकारद्वारा सञ्चालन गरेको थियो। कार्यक्रममा जातीय कवि अगमसिंह गिरीद्वारा रचित कविताहरू विद्यार्थीले वाचन गरेका थिए। यस क्रममा विद्यार्थीहरू बन्दिता तामाङ, रीति हाङ राई, आस्थाश्री प्रधानले पनि गिरीको कविताहरू वाचन गरेका थिए। कविहरू क्रमैले रचिता छेत्री, नितेश राई, देवराज मुखिया, दिल थापा, दीपक ठटल जलन, प्रदीप शेर्पा, बालकृष्ण थामी आदि कविता गजल वाचन गरेका थिए।
म विनोद रसाइली, गोर्खा जनपुस्तकालय खरसाङको महासचिव र आज 27 तारिक डिसेम्बर हामी यस दिनलाई विशेष गरी हाम्रो जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको रूपमा हामी पालन गर्दै आइरहेका छौँ विशेष धेरै वर्ष अघिदेखि।
यो मलाई त थाहा छ। अब म मात्र 2-3 मिनट तपाईँहरूलाई लिन चाहन्छु। हामी गोर्खा जन पुस्तकालयको प्रकल्पहरू के छ त्यसबारे अलिकति बताउन चाहन्छु। यो गोर्खा जन पुस्तकालयको माथिल्लो सिरानमा जहाँनिर शिवकुमार राई अतिथिशाला छ, त्यसको माथिल्लो सिरानमा एउटा गोदाम जस्तो छ। त्यो गोदामलाई भत्काएर चाहिँ त्यहाँनिर हामी एउटा नयाँ भवन जो चाहिँ खुबै राम्रो प्रकारले ग्लास हाउस जस्तो बनाएर जहाँबाट चाहिँ खरसाङको सबै दृश्यहरू देखिन्छ र ती सबै खरसाङबाट गोर्खा जन पुस्तकालयको टावर देखिन्छ।
र गोर्खा जनपुस्तकालय खरसाङले यस वर्ष पनि यस कार्यक्रमलाई भव्य रूपमा मनाउन सफल भएको हामी यहाँबाट अनुभव गरिरहेको छौँ। र यस वर्ष जातीय कवि अगमसिंह गिरीको 95औँ जन्म जयन्ती यो कार्यक्रम हामीले गोर्खा जातीय विभूति उद्यान, यस उद्यानमा हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ।
त्यो ठाउँमा चाहिँ हामी एउटा सङ्ग्रहालय जस्तो बनाउन गइरहेका छौँ। अर्को कुरो, गोर्खा जन पुस्तकालयलाई राष्ट्रिय धरोहरको रूपमा पनि हामी गर्न गइरहेका छौँ।
र आजको कार्यक्रमको अध्यक्ष
यो कुरो तपाईँहरूलाई अलिक थाहा हुनुपर्छ। यसको लागि हामी पहल सुरु भइसकेको छ।
हुनुहुन्थ्यो गोर्खा जनपुस्तकालय खरसाङका अध्यक्ष श्री पूर्ण गुरुङ निरुपम।
र अर्को कुरो, गोर्खा जन पुस्तकालय एउटा सन्दर्भ ग्रन्थालय बनाउने हाम्रो बहुत ठुलो एउटा प्रकल्प छ।
यसै गरी प्रमुख अतिथि हुनुहुन्थ्यो खरसाङ नगरपालिकाका अध्यक्ष श्रीमान ब्रिगेन गुरुङज्यू।
किनभने यो क्षेत्रमा सन्दर्भ ग्रन्थालय छैन र आफ्नो क्षमता पनि छ गोर्खा जन पुस्तकालयको, तर त्यसको निम्ति हामीलाई आर्थिक सहयोग चाहिएको, आर्थिक के भन्नु अलिकति कमजोरी छ हाम्रो त्यहाँनिर।
उसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरू माननीय श्री जीवीवल सर, उसै गरी खरसाङ नगरपालिकाका उपाध्यक्ष श्री सुभाष प्रधानज्यू, उसै गरी यस कार्यक्रममा हुनुहुन्थ्यो यस भेगका एक वरिष्ठ समाजसेवी श्रीमान तुलसी अधिकारीज्यू,
तर त्यसको लागि मुनिलो तलामा हामी एउटा सपिङ कम्प्लेक्स जस्तो बनाउँदैछौँ। त्यसको लागि यो हालैमा हाम्रो एउटा विशेष साधारण सभा सम्पन्न भयो। त्यो साधारण सभाले यो कुरोलाई अनुमोदन गरिसकेको छ र त्यहाँबाट जुन हाम्रो मासिक एउटा जुन आय हुन्छ त्यसले हामीलाई यो सन्दर्भ ग्रन्थालय बनाउनमा धेरै मद्दत मिल्नेछ।
अरुगी साहित्य संस्थानका अध्यक्ष श्रीमान एसपी।
दक्षिण सिक्किमको नामथाङ रातेपानी समिति अन्तर्गत नामथाङ बालकृष्ण कासाजु माध्यमिक विद्यालयको खेल मैदानमा राज्यस्तरीय 2 दिने तमु लोछार उत्सव विविध कार्यक्रममा आज सुरु भएको छ। यसै उत्सवको उद्घाटनको अवसरमा याङथाङ समष्टि विधायक मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथिका रूपमा रहेका थिए भने साथमा क्षेत्र विधायक एवं मन्त्री सञ्जित खरेल, मुख्यमन्त्रीका सल्लाहकार रोहित राज महाराज, आयोजक समितिका अध्यक्ष डीबी गुरुङ, अखिल सिक्किम तमु गुरुङ बौद्ध सङ्घका सम्पूर्ण सदस्य सहित अन्यको उपस्थिति रहेको थियो। आयोजक समितिका सदस्य जनक गुरुङले 2 वर्षमा वर्तमान सरकारले 2वटा रोधी घर निर्माण गर्न धनराशि छुट्याएको ऐतिहासिक कार्य भएको बताए। आफ्नो सम्बोधनको क्रममा क्षेत्र विधायक एवं मन्त्री सञ्जित खरेलले यो वर्ष गुरुङ जातिको महान पर्व तमु लोछार दक्षिण सिक्किमको नाङथाङमा आयोजना गर्ने विशेष उद्देश्य नै 25 वर्ष ओझेलमा परेका ग्रामीण स्तरका गुरुङ समुदायलाई आफ्नो पहिचान र जातिको विकास गर्न रहेको बताएका छन्। सरकारले राज्यको कुनै पनि जात जातिलाई जात र धर्मको कारणले पछि नपरोस् भनेर धेरै काम गर्दै आइरहेको उनले जानकारी दिएका छन्। सिपाहीधुरा चैतेपानी फुटबल खेल मैदानमा नेहरू बालासन युनाइटेड क्लब बनाम दिलाराम सेभेनसँग आइतबार रोमाञ्चक खेल सम्पन्न भयो। उक्त खेलमा नेहरू बालासनले दिलारामलाई 6 गोलले पराजित गरे भने दिलारामले 3 गोल गरे। प्रतियोगितामा म्यान अफ the match बालासनका खेलाडी प्रणित तामाङलाई घोषित गरियो। समारोहमा मुख्य अतिथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा युवा शक्ति सभापति पेवेन्द्र गुरुङ, समष्टि सभापति नुरी शेर्पा, युवा शक्ति सचिव दिपेश तामाङ लगायत अन्य समष्टि पदाधिकारी विशेष रूपले उपस्थित रहेका थिए। समष्टि स्तरीय उक्त प्रतियोगिता अर्को वर्ष नेहरू बालासन चिया बगानमा खेलाइने भएको छ। आइतबार सम्पन्न खेलमा विजेता दललाई 50,000 अनि उपविजेता दललाई 30,000 रुपियाँ सहित ट्रफी प्रदान गरियो भनी फुर्बा तामाङले जानकारी दिएका छन्। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir।
Thank you Pradeep sir.
Somani wellness.
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।